जेएनजी भनेको आतङ्ककारी हो। ल 10 चोटि 20 चोटि 50 चोटि भन्छु म। जो आन्दोलनमा आएर सिंहदरबार जलाए ती आतङ्ककारी हुन्। तालिबानीहरू पुलिसले त्यसरी हानेर मार्न मिल्छ? बागमती खोलामा हम्फाले पुलिसले ढुङ्गा र सिसाले हानेर मार्न मिल्छ?
ए, बोलने दे, बोलने दे, तकलीफ हुआ है बेचारे को, बोल बोल।
किनभने सबै जलाइदिइहाले, बस्ने घर छैन, बुढा बाआमा छन्, दसैँ आइसक्यो। जेएनजी भनेको आतङ्ककारी हो। ल
ए जेन्जीहरू आतंककारी, सिंहदरबार र सांसद भवन जलायो अनि यसको लगायत थुप्रै नेताहरूको घर जलायो भन्दैमा जेन्जीहरू आतंककारी। अनि त्यो 52 जना स्टुडेन्ट मार्ने र मार भनेर आदेश दिनेवाला चाहिँ के गौतम बुद्ध? तिमीहरू घुसखोरी गर्ने, जनतालाई लुट्ने, जनताको सपोर्टमा उठेर जनताकै सपनाको हत्या गर्ने हत्यारा चाहिँ सभ्य मान्छे, अनि आफ्नै हक र आफ्नो जन्मभूमिको लागि आवाज उठाउने जेन्जीहरू चाहिँ आतंककारी।
Yeah.
नमस्ते लम्फोहरू, सन्चै छौ? तिमीहरूलाई फेरि पनि स्वागत छ मेरो अर्को भिडियोमा। र आज हामी कुरा गर्नेवाला छौँ केपी ओलीको चम्चाले जेन्जीमाथि लगाएको दागको बारेमा र जेन्जीहरूको नाममा चोरी गर्ने चोरहरूको बारेमा पनि। सो लम्फोहरू, सबैभन्दा सुरुमा कुरा गरौँ केपी ओलीको चम्चाको बारेमा।
अबे ये बहन का लोड़ा, ये जहां दिख जाता ना मेरे को गुस्सा हो रहा था भाई।
अरे रे रे, धेरै उत्तेजित नभऊ यार, यो त ओलीको भुसिया कुकुर हो, ओलीसँग देश छोडेर विदेश पुगिसक्यो। हामी कुरा गर्नेवाला छौँ बलात्कारी, हत्यारा, चोर अनि लुटेरा र एमालेको चम्चा महेश बस्नेतको बारेमा।
महेश दल्ले,
किन गराएको? को गरेर भयो भने
यस्तो मैले होइन, मान्छेहरूले भन्छन्, फेरि मलाई पनि ज्यान मार्ने धम्की आउला यार। जेन्जीहरूको यो आन्दोलनपछि वर्षौंबाट राज गर्दै आएका भ्रष्ट नेताहरूको सत्ता पलट भयो अनि जेन्जीहरूले अब देशको विकास हुन्छ भनेर हर्षको सास लिन पाएका थिएनन्। त्यतिखेर नै एन्ट्री हुन्छ एमालेको चम्चाको।
महेश दल्ले।
अनि यो ओलीको चम्चाले जेन्जीको बारेमा यस्तो खालको भाषण दिन्छ।
पुलिसले त्यसरी हानेर मार्न मिल्छ? बागमती खोलामा हम्फाले पुलिसले ढुङ्गा र सिसाले हानेर मार्न मिल्छ?
ए, बोलने दे, बोलने दे, तकलीफ हुआ है बेचारे को, बोल बोल।
किनभने सबै जलाइदिइहाले, बस्ने घर छैन, बुढा बाआमा छन्, दसैँ आइसक्यो। जेएनजी भनेको आतङ्ककारी हो। ल
यदि जेन्जीहरू आतंककारी हुन् भने ती 52 जना स्टुडेन्टमाथि गोली चलाउने र गोली चला भनेर आदेश दिने मान्छे त झन् हत्यारा हुनुपर्ने हो, तर यी गान्डुहरूले त त्यसैलाई सपोर्ट गरिराखेछन्।
जेएनजी भनेको आतङ्ककारी हो। ल 10 चोटि 20 चोटि 50 चोटि भन्छु म। जो आन्दोलनमा आएर सिंहदरबार जलाए ती आतङ्ककारी हुन्।
शान्तिपूर्ण ढङ्गले चलिराखेको आन्दोलनमा आफ्नै चम्चा घुसाएर आन्दोलनलाई उग्र बनाएर 52 जना स्टुडेन्टको ज्यान लिने तिमीहरू अझै जेन्जीलाई नै आतंककारी भन्छौ। तिमीहरूले सिंहदरबारमा आगो लागेको देख्यौ, सांसद भवनमा आगो लागेको देख्यौ, तिमीहरूको आफ्नो घरमा आगो लागेको देख्यौ, तर ती स्टुडेन्ट जसको छातीमा र टाउकोमा गोली लागेको थियो त्यो चाहिँ तिमीहरूले देखेनौ। सिंहदरबारमा आगो लगाउने पनि तिमीहरूको मान्छे हो, सांसद भवनमा आगो लगाउने पनि तिमीहरूको मान्छे हो, अनि जेलबाट कैदीहरूलाई भगाउने पनि तिमीहरूकै मान्छे हो। तर आतंककारी चाहिँ को हो? जेन्जीहरू।
शर्म करो, भगवान से डरो, भोसड़ी वालों, भगवान से डरो।
अनि सुशीला कार्कीजीलाई प्रधानमन्त्री बनाएपछि त झन् यसको कन्डोमा आगो नै लाग्यो।
अनि वृद्धको शासन मन नपरे केपी ओलीभन्दा 1 वर्ष जेठी, मेरो आमाभन्दा 2 वर्ष जेठी, मेरी ठुली आमा सुशीला कार्कीले किन प्रधानमन्त्री बनायो त?
सुशीला कार्कीजीलाई प्रधानमन्त्री किन बनाएको भन्दा उहाँ तिमीहरू जस्तो भ्रष्ट र चरित्रहीन हुनुहुन्न, त्यही भएर। हुन त यतिको कुरा बुझ्न पनि दिमाग चाहिन्छ, अनि यसको दिमाग त फाल्तु भाषण दिनमा र मान्छेहरूलाई धम्की दिनमा व्यस्त छ। अबे गान्डु, फाल्तु भाषण दिन बन्द गर।
3 दिनभित्र पूर्व प्रधानमन्त्री पार्टीका अध्यक्ष केपी शर्मा ओली शानदार ढङ्गले देखिने गरेर दसौँ हजार जनता र युवाले स्वागत गर्ने गरेर देखिनुहुन्छ।
यो यस्तो मान्छे हो जसलाई देशको मतलब छैन, यसलाई सिर्फ आफू र आफ्नो पार्टीको मतलब छ। र हाम्रो देशमा यस्तो गधाको भेडे पार्टीलाई अन्धो भएर सपोर्ट गर्ने जनताहरूको अझै पनि कमी छैन। अबे भेडेहरू, अब त आँखा खोलो, दाइ पनि एमाले, भाइ पनि एमाले, मै पनि एमाले भन्ने बेला गयो। अब पार्टीको पछाडि नलागो, अलि राम्रो नेतृत्व भएको मान्छेलाई जिताउनु पर्छ अनि बल्ल देशको विकास हुन्छ भन्नेतिर लागो। अनि यार यो मान्छेहरू के भएका हुन् बे? आन्दोलन हुन पाएको छैन, पुगिहाल्छन् बोरा लिएर सामान चोर्न। चोर्न पाएपछि त जनताहरू पनि नेताहरू भन्दा कम रहेन रहेछन् यार। बुढापाका त बुढापाका नै भए, तर यार जेन्जी तिमीहरूबाट त यस्तो आश थिएन मलाई। स्टुडेन्टहरूले उता छातीमा गोली खाइराखेछन् अनि यिनीहरूले यता यो दारू चोरिराखेछन्।
करो, भगवान से डरो, भोसड़ी वालों।
यो दिदीले त झन् सुरुमा खतरा भाषण हानिराखी थिए, तर पछितिर त आफैले डल हानिदिएको हो। दिदी तपाईँ यार राजनीतिमा जानु न, कहाँ प्रोटेस्टमा आएको? यो पुरा प्रोटेस्ट एकातिर अनि दिदी र दिदीको डल अर्कोतिर।
मेरो बोयफ्रेन्डको 1000 रुपियाँ बाँच्यो।
यो प्रोटेस्ट त तिमीहरूले चोर्न पाउला भनेर गरेको हो नि त, त्यही भएर त स्टुडेन्टहरू शहीद भएका हुन्। कसैले खाट, कसैले डल, कसैले बाइक, कसैले सामान, कसैले दारू। नेताहरू भन्दा पनि खत्तम त जनताहरू रहेछन्, अलिकति लाज मानो यार। अनि यार यो सबको बिचमा नेपो किड्सको तर्फबाट श्रृङ्खला दिदीको भिडियो आएरहेछ।
मेरो दाइ त हजुरहरू जस्तै गरी स्टुडेन्ट भएर रुँदै एयरपोर्टबाट अस्ट्रेलिया गएको, भाँडा माझेको, बर्गर्स फ्लिप गरेको, लुगा बेचेर रिटेलमै काम गरेको, हजुरहरू जस्तै लाइफस्टाइल बाँचिरहेछ।
यार यो भन्दा राम्रो एक्टिङ त हाम्रो मेगा स्टार अनमोल केसीले गर्छ त। लाटा रोइदेऊ। रुँदै अस्ट्रेलिया जानु र रुँदै खाडी मुलुक जानु सेम सेम त हो। अस्ट्रेलियामा चिसो एसीमा काम गर्नु र खाडीमा तातो छाला पोल्ने गर्मीमा पसिना बगाउनु एउटै त हो।
बारम्बार भनेको छु इन्टरभ्युजहरूमा पनि, नेपालमा अरू कसैलाई म आउनुहोस्, तपाईँहरू विदेश नबस्नुहोस् भनेर म भन्न सक्दिनँ। As if I said come back to Nepal, आउनुहोस् आउनुहोस् बनाऊ भनेर म कहिले भनेकै छैन त्यस्तो।
हे त्यसो भए यो कसले भनेको बे?
कुरा हो जुन नेपालमा पाइन्छ, विदेशमा पाइँदैन। र त्यो कुरा यदि चाहनुहुन्छ भने चाहिँ नेपालै बसौँ, किनकि गर्न सकिने यति धेरै एभेन्युज छ। आँखा चिम्म गरेर जहाँ पोइन्ट गरे पनि अवसरै अवसर छन्। मेहनत चाहिँ गर्नुपर्छ है।
भयो यार, म केही पनि भन्दिनँ। सो my dear जेन्जीहरू, काम अहिले सकेको छैन, त्यही भएर अहिले नसेलाम। जसरी एकजुट भएका थियौँ त्यसरी नै एकजुट भएर बसौँ। हाम्रो देशबाट करप्सन सकिएको छैन। यस्ता भेडेहरूले गर्दाखेरि हाम्रो देशको भेडे जनताहरूले फेरि पनि ती भ्रष्ट नेताहरूलाई सत्तामा ल्याउन सक्छन्। सो गाइज, वीर शहीदहरूको बलिदान चाहिँ खेर नजाओस्। अनि यार सामान चोर्न बन्द गरौँ तिमीहरू।
भाइ त्यो भात भटेनीबाट चोरेर ल्याएको डल मेरो गर्लफ्रेन्डलाई गिफ्ट गरिदिउँ।
अबे भोसडी के भिडियो आउँछ, चप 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 चप।